यस्तो मकैको बोट भाँचिँदाखेरि चाहिँ कस्तो होला यो भगवान। हेलो हेलो गाइस, नमस्ते अनि जोरले हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको अघि आइसकेको छु सानो मगर्नी भ्लग। अनि सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हैन, कहाँबाट हेर्नुहुन्छ हजुरहरूले सब्सक्राइब गरिदिनु होला हैन। अनि म चाहिँ आज चाहिँ के भने हैन, माथि घरमा आइसकेको छु। अनि चाहिँ घरमा आएर पनि खोले पकाएर हैन, यहाँ पछाडि गोठ रहेको छ हैन, गोठमा चाहिँ गोरुलाई खोले दिनु लगाएको छु हैन। अनि आज चाहिँ मकै जोत्ने गाइस, यहाँ चाहिँ हाम्रो चाहिँ मकै घरबारी चाहिँ गोडिसकेको हैन, यस्तो भइसकेको छ हाम्रो घरबारीमा मकै चाहिँ हो। अनि अब फेरि तलबारीमा हामी बस्दै गरेको ठाउँमा पनि फेरि यति अग्लो अग्लो भइसकेको छ हैन, त्यो पनि गोड्नुपर्ने नागिसक्यो हैन। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ साथीहरू गोरुलाई खोले दिनु लगाएको। अनि बिहानै कुटी लगाइदिएँ अनि घाँस गएर घाँस चाहिँ खाइसकेको छ हाम्रो गोरु सापहरूले, भाइहरूले हैन। भाइहरूको आज फेरि काँधमा लाग्नेछ। अनि अब म चाहिँ गोरुलाई खोले यहाँ रहेको छ यो, अनि त्यसपछि यो गरेर दुई भाँडा खोले चाहिँ खुवाएर लिएर जानेछु साथीहरू। अनि म चाहिँ गोरुलाई खोले दिनेवाला छु है त, हेर्दै गर्नु। तातो भयो? अँ तातो तातो खानु पऱ्यो नि अन्त। तातो भएछ साथीहरू, गोरुलाई होइन पानी लगाइदिनु पऱ्यो अलिक। पानीको पाइप, ओइ साले, अब चाहिँ पानी लगाइदिउँ। ए भिज्यो भिज्यो है, ल बेसी पातला नदिउँ भनेर चाहिँ ल खा। अब यहाँ पनि भरेर यो पनि फेर्दै गर्नु पर्यो होइन। दुई भाँडा नै गाइस यिनीहरूलाई दिएको होइन। खै छोड त्यहाँ बटुका यहाँ छ भाइ। ल ल अब खाऊ, खा, स्वाम स्वाम खाएर जाऊँ ल। तातो भयो? यहाँ तातो रहेछ। ए तातो छैन, कहाँ छ तातो? छैन, खा त्यो खा खा। घोप्टाइस् भने दुइटाले भाटा खायो नि फेरि। अनि साथीहरू यी मोला चाहिँ यहाँ राखेको छ होइन, पोहोर बनाएको तेलको जरको, यस्तो चाहिँ अब हतपत नफाट्ने होइन, पोहोर बनाएको। यो साल पनि अब कति साल चाहिँ यो मोला चल्ने हो होइन, त्यो थाहा छैन। आज चाहिँ मकै चाहिँ यस्तो साह्रो छ कि मकै गोड्नुपर्ने यति यति अग्लो अग्लो भएको छ होइन, कसरी उठाउनु पर्ने त्यो चाहिँ थाहा छैन होइन। अब कसरी उठाउनु? खाने हो अझै भाइहरू, अझै खाने हो? यहाँ छ यहाँ भाँडामा। कुखुरा पनि अब कत्रो कत्रो चाहिँ अन्डा फुल्यो होला है, यत्रो हल्ला गर्ने, आमामामा एक एक केजीको फुल्यो होला हेर। लौ यो चाहिँ गाइस होइन हाम्रो जातको ज्वाइँ, मगरको चाहिँ जातको ज्वाइँले चाहिँ लानुपर्ने हाम्रो के भन्छ मिरिङचिङ थालमा चाहिँ है। यो चाहिँ अब जातको ज्वाइँले चाहिँ लानुपर्ने अरे नि त चोरेर। अनि प्लस फेरि यसलाई के गर्छ भने बत्ला दिइराख्यो, अन्त यो चाहिँ लिएर गए गर्छ। तर यो धेरै वर्ष भइसक्यो लगेको छैन। अब मासु पनि यसको त 150 सिटी लगायो भने मात्रै पाक्छ होला हौ। ल कसरी खाएको त्यो ब्लुटुटु गरेर भुतभुत्याएर? अपैलो मुख गाडेर अब होइन, यसले मुख गाडेको नै ऊ ऊ भित्र चालेको हेर त। ल ओइ भाइ तँ चाहिँ नखाने हो अहिले, भरे हलो तान्न साह्रो पर्ला है साथी। आइज यता, अहिले यता आइज। ल ल ल खा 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 दुईजना अब खाएर चाहिँ यो मोलो लगाएर त्यहाँदेखिको चाहिँ गुटुङ गुटुङ पारेर तिमीहरू तल जानुपर्छ ल। सो गोरुले चाहिँ खाइसकिसक्यो भाँडा चाटेर। ल मिठो भएछ यिनीहरूलाई त, चाटेको चाटेको भयो त अन्त भाइहरू। अब फेरि तिमीहरूको काँधमा चाहिँ के आउँछ भने हलो जुवा ड्याङ्गै हो। अन्त चाहिँ अब चाहिँ गोरुले खोले पनि खाइसक्यो गाइस होइन। अनि म चाहिँ अब के गर्छु भने यो मोला है, यो मोला लगाएर अनि अब थन्को मन्को छ होइन, त्यो थन्को मन्को गएर जुवा लिएर जानेछु। हलो लिने मान्छे आइपुगेको छैन, किनभने चाहिँ अब तल दाजुलाई भनेको, घरको दाजुहरू चाहिँ म प्रायः जस्तो भन्छु होइन, घरको दाजुहरू चाहिँ भ्याउँदैन, पाखा काममा हिँड्छ होइन, ड्राइभर मान्छेहरू हो। अनि त्यसले गर्दाखेरि चाहिँ सबै कुरा गर्नुपर्छ के साथीहरू। फुलको हालत पत्ला भइरहेछ नि यस्तो। हामी चाहिँ तल बस्छौँ नि त होइन, अनि यहाँ चाहिँ भाउजू र नानी बस्छ। आज फेरि भाउजू फेरि बाजे बिरामी भएर जानु भएको छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब सामानहरू लिएर जानेछु। जामा किन चाहिँ त्यसको बाबुको दैलो लाग्दैन भने के भएको? हामी पनि यहाँनिर अब बस्न छोडेको निकै भइसक्यो नि त होइन। अब बेला बखत आउँछ, बत्तीहरू कता कता बालेको छ, मारेर आइज है भन्दै थियो आमाले। भोगटे गाइस फल्न थालेछ। उफ, यो वर्षै पछि फलिरहेको हुन्छ, तर अहिले चाहिँ यो झरिसकेछ के यसको दानाहरू चाहिँ। कुखुराको खोरै साथीहरू यो चाहिँ। अब बाख्रालाई घाँस के गर्ने हो, अनि अब अहिले नै लाउँदा ढिलो हुन्छ। म चाहिँ जाने हो, तर मलाई चाहिँ गाइस एकदम भोक पो लागेको, कस्तो कुइँ कुइँ भोक लाग्दिरह भने हो। गाइस अब यो लानुपर्ने हुन्छ मेरो चाहिँ जुवा हलुन्डा होइन, अनि हलो चाहिँ यहाँ पर छ। अहिले जो जो आयो भने चाहिँ जो जोले लानुहुन्छ होला। अनि म चाहिँ यो जुवा र हलुन्डा लिएर चाहिँ गोरु लिएर आए जानेवाला छु। जुवा हलुन्डा। अनि मेरो चाहिँ फोनमा चार्ज चाहिँ सकिनु आँटेको रहेछ कि। अनि अब गोरुलाई मोला लगाएर खोलेर चाहिँ जुवा र गोरु लिएर जान्छु। अनि हलो लिनु चाहिँ अब अहिले हेरौँ होइन, जो जो आउँछ कि बा आफै हुन्छ त्यो त थाहा भएन। लु भाइहरू अब जाउँ, हगायो हो। अनि चाहिँ यो मास्क लगाऊँ है, कता खोल्या छ। यिनीहरूलाई चाहिँ मास्क लगाइसकेको छ हो दुइटा, एउटा थियो। अब हिँड भाइ, खोलौँ ल। ऐसे हिँड भाइ, खै कहाँ गयो? लु हिँड, लु हिँड, तल्लो बारीमा हिँड्नुपर्छ है ल। खै तेरो अलि उता आइज न है, अहिले म के के गर्छ गर्छ यसले त तन्केर। खोइ लु हिँड, लु लु हिँड, तल्लो बारीमा हिँड भाइ, हिँड, खुट्टा दुख्दैछ क्या हो। लु हिँड अब। ओइ भचेक हिँड न। आच्छे तिमीहरू चाहिँ बस्दै गर, अहिले बोजू आउँछ होला। लु हिँड हिँड हिँड। म चाहिँ अब गोरु लिएर गएको साथीहरू, हिँड भाइ, हिँड हिँड हिँड। लु हिँड लु। अब जुवा ठ्याक्कै, ओइ मम्मी केला। लु हिँड तिमीहरू हिँड है फटाफटी तल्लो बारी ल। हिँड्ने अब यो दुइटा चाहिँ हो। ओइ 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 मम्मी झन्डै लडेँ मै नै। लु हिँड अब सुई सुई भएछ हौ, भैन्ट्याङ्गै भएछ। अनि चाहिँ तल गएर मकै त यस्तो साह्रो अबै जुवा हल्लिने रहेछ, यो सोइला हल्लिने रहेछ, यो सोइला ठोक्नुपर्छ। अनि चाहिँ यो हल्लिँदो रहेछ नि त यो चाहिँ हो, अनि यो ठोक्नुपर्छ। अब हल्लिने बनाउनु हुँदैन नि त गोरुको, फेरि यस्तो घिच्रोको चेप्टिन्छ होइन मासु गर्दन, अनि तिनीहरूलाई फेरि साह्रो पर्छ। लु हिँडै बाहिर हिँडै, ऊ यहाँ परबाट चाहिँ उँधो जानुपर्छ नि त, ऊ परबाट चाहिँ त्यो उकालो हेरेँ होइन, अनि उँधो भनेको उँधो गयो नि त। यहाँबाट चाहिँ यो चाहिँ यता जानुपर्छ नि त होइन, अनि यता उँधो चाहिँ उँधो जाने, यहाँबाट चाहिँ उता दोकान भन्छ। गाइस है म चाहिँ आइपुगिसकेँ गोरु लिएर। तल बारीमा होइन मकै चाहिँ गाइस हेर्नु त कस्तो चाहिँ भएको छ भने। मकै त यस्तो खतरा भएको छ भने नि आज एक दिनमा चाहिँ सकिँदैन हो, अनि भोलि पनि लाग्छ। मकै चाहिँ हामी भन्दा पनि भइसकिसकेको छ साथीहरू। अनि जोत्ने मान्छे चाहिँ कता गयो? गोरुलाई मोला लगाएर ल्याएको होइन। अब गोरु के खाने है? अब गोरु के खाने? आइसे ओइ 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 ला हौ, जोताएर पनि चुट्टिन आँटेको पो रहेछ त आमा। आइज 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 ल ल आइज। एकछिन मोला खोलिदिउँ। किन बान्नु, चर्दै गर्छ कि। अनि के भन्छ, जो जसले गोरु ल्याउँछ त्यसपछि यहाँ रोडमै नार्यो, मोला लाउँदा भइगयो त अन्त। अघि त्यसरी ल्याउनु पर्ने रहेछ, भरे मोला लिएर आइज है भनेर भन्यो नि त। आइज ल आइज आइज आइज, खै खै काले माले छोड न ओइ। अब खायो तैँले ल, अब खायो तैँले। छोड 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 आइज। अहिले कुट्छु है भाइ, कुट्छु है, बदमास नगर है, अहिले गोत्नु नपरोस् नि। साथीहरू रमबेडा हेर खोरकै अगाडि पाकेर बेहाल भइरहेछ बारीमा त्यत्तिकै हो। ल के खान्छस् अब? ल खाँदै गर, ल यहीँ खाँदै गर ल। छोड त्यहाँ खै एकछिन। यो चोयाहरू पुरै यहाँतिर रहेछ हौ। ए यो त भित्रबाट फ्याँकेको चोया पो रहेछ त होइन। यहीँ बस्दै गर ल। अब बोरा चार्छस्, यो खा, करम कुरम खा। कस्तो भोक लागेको छ नि हौ, कुइँ कुइँ। आए भोक त यस्तो डरलाग्दो लागेछ कि फोनको चार्जर कहाँ रहेछ? पुच्छर ऊ धाउ छिटो। अन्त लुगा धोएर गोरु फेरि नासो हल्ली आइपुग्यो कि गोरु नार्नु पर्छ। एक बाल्टी लुगा थियो, अझै धोइसकेन, अब आइ त गयो। हिँड छिटो,
ला मम्मी।
10 बजे नि। होइन छिटो भनेको, उताबाट मोलो लिएर आइज, उतातिर मोलो। अहिले गोज्छु अहिले म लाटा जस्तै, अहिले म गोरुलाई नि। अहिले म मेरो चाहिँ बानी गाइस यस्तो छ होइन, मेलामा लाग्दाखेरि चाहिँ स्वेटर जम्पर लगाउने छु, लाउँछु। किन भन्दा चाहिँ साथीहरू होइन, मेरो चाहिँ बानी नै यस्तो हो कि यस्तो घाम लाग्दाखेरि पनि मेरो चाहिँ बानी चाहिँ सिधै हो, लुगा चाहिँ बाक्लो लगाउने चलन छ कि। किन भन्दा चाहिँ बाहिर चाहिँ तात्तिन्छ होइन, भित्र चाहिँ चिसो भएर बस्छ कि, त्यस्तो गरम चाहिँ हुँदैन। आइस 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 लु जो के ऊ लाउने नि जुवा पहिला। ल जुवा लगाउने, जो जो जुवा सोइला हलिँदै थियो, ठोक्यो हँ। ल ल यता आइज ओइ, जान उता गट्ठे। ल मोला ल्याऊ यहाँ, मोला ल्याऊ छिटो छिटो छिटो। मकै चाहिँ यत्रो अग्लो अग्लो भएको छ कि अब यसलाई चाहिँ काँक्रा चिराई डाफे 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 हान्नुपर्छ। टाउको दुखिरहेछ साथीहरू, किन भन्दाखेरि ज्वरो पनि आइरहेछ हो, मार्की रुगा मार्की ज्वरो आइरहेछ नि त। अब त्यस्तै भए पनि के गर्नु, काम परेपछि होइन गर्नै पर्यो। भरे चाहिँ स्याल्याक्कै हुन्छ होला। खेतला भनेको मकै उठाउने भ्याएन अरे, ऊ पनि कुनै कहाँ पो जाने अरे, अन्त चाहिँ त्यो भएर आफै नै लाग्नु पर्यो।
मम्मी तपाईँले पनि है।
जोत्छु त, हली नभएर चाहिँ जोजोलाई, जोजो चाहिँ हाम्रो हली हो नि त। ल
साला अघि चाहिँ
लु खै यहाँ यो पक्रेर हलो घुमाउ।
गाइस हलो तानेको। गाइस मम्मीले हलो तान्दैछ।
त्यसो गरेर फोटो खिच ल। ओए यता त्यसो गरेर फोटो खिच ल।
हिँड्न
यता कानको पछि ल नि।
न। गाइस हामी चाहिँ गएको गर्न।
छोडिदिनु हलो जोजो, छोडिदिनु जोजो हलो।
हामी चाहिँ रोटै रोट लिएर गएको होइन। अब यहाँ त अब तल पुच्छरमा लानुपर्ने छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ गाइस होइन रमबेडा चाहिँ नि एकदमै बेहाल भएको छ भने नि। भिडियो गर्नु पाएन नि हौ। गोरु छेक्ने मान्छे त 3 भल्टिङ पो लड्यो त मकै गाडी, मकै भाँचाएछ हेर त। ओहो, गोरु छेक्ने मान्छे त मकै भाँचाइन्जेलसम्म भयो अन्त लडेर, अनि 3 भल्टिङ लड्यो अनि। हलो नगर, गाड्नु हुँदैन।
के हुन्छ गाड्दाखेरि?
यस्तो चाम्रो नि चाम्रो छ अन्त कहाँ तान्नु सक्छ तिनीहरूले अन्त।
जा यहाँबाट बेच्ने उ तल्लोपट्टि
तल्लोपट्टि
जेसिबीले खनेर राखेको। अब अझै बाटो बनाउँदै आउँदै।
पक्रिन्छ होला अब चाहिँ। हो भइज जा मेलो भयो। अहिले म गोरुलाई अहिले म मर्छु है। मेलो दैछ। हजुर ल मेलो उँधो भनेको अरे सुन्दैनस्? जा आइज। मकै चाहिँ हेर्नु त अन्त कोत्रो कोत्रो अग्लो जस्तो गाइस होइन, यस्तोमा त अन्त भएन नि त। अनि त्यो पनि हो कि नभएर नि किरा लागेको मकैमा, यो मकैमा चाहिँ किरा लाग्ने चाहिँ के हो यस्तो? भाइ नगर, मकैमा हुँदैन तिमीले छेउदो। झार चाहिँ आमामामा भन्नु। न भाँच न हौ मकै छेउदो। अरे ऊ अन्त ऊ भाँच छुँदै उँधो भनेको त मार्छ अहिले गोरुलाई अहिले म। लु हेर त मकै अन्त गोरु नाङ्ने मकै अन्त कहाँ हुन्छ अन्त, गोरु ठक ठक भएको छ ला। ऊ यो चाहिँ गोरुको खुट्टा त पोचा परेको नि। आहा हाँ मकै त अनि ठङ ठङ भाँचियो त अनि। मकै त भाँच्यो नि, खै यो पोख्रा। यस्तो मकैको बोट भाँचिँदाखेरि चाहिँ कस्तो होला यो भगवान। मकैको बोट भाँच्यो, अर्को पनि भाँचिएछ हो, अर्को पनि अन्त चारवटा मकै बोट भाँच्यो। रोके बिस्तारी। ए अन्त जो हलो घोसिङ पो भयो कि बा, हलो पो घोसिङ भयो जस्तो लाग्यो हो। छेउ भेट्न पर ऊ पर छेउमा गएर मिलाउनु त हुँदैन रहेछ नि अब। डाँफे डाँफे के फाइदा भयो, मकै सबै भाँच्यो नि। काम गर्ने ठाउँतिर कुकुरहरू पनि अहिले म गोरु हिँड्दै मकै भाँचिन्छ। लो के भयो त? त केही भएन, किन भन्दा मकै भाँच्यो। क्विक क्विक हल्लाइदिनु नि अब हलो नै।
यत्रो यत्रो यो आँख्ला सरे के, कति छिटो आँख्ला सरेको भने मकैको चाहिँ नि यो चाहिँ यो ठक ठक भाँची गयो, के फाइदा भयो?
झार गोड्दैछ। खै कुनि मकै कतिवटा भाँच्यो भाँच्यो। आइदिएको गाइस। माले झुले त्यहाँदेखि हलो हलुङ्गो मोलो लट्ठी सबै छ सबै छ सबै छ। ओ पर हाम्रो मकै भाँचेको बोकिरहेको छ। हेर्नुहोस् ल, म तपाईँलाई ठुलो बनाएर देखाउँछु यसरी। हेर्नुहोस् त, फ्याँक्यो उता। म ढुङ्गा टिपेँ ढुङ्गा टिपेँ, ऊ झन्डै लड्यो गाइस। मम्मी मकै टिपेँ फेरि चल्दै गाइस। फेरि अब ओके चाहिँ गाइस, फेरि मम्मीले फेरि यस्तो छाला पर्छ कि म गाइसहरूले सुनाउनै मन लागिरहेको छ हो गाइस। गाइसहरूले सुनाइदियो भने मम्मीले फेरि मलाई गाली गर्छ नि त हो गाइस। आज चाहिँ म खुसी भएको छु गाइस, गोरु जोत्ने पनि हो। यताले भनेको, यताले भनेको।
डाफे डाफे हान्दा पनि मकै त गरम भयो गाइस होइन। अनि चाहिँ
गाइस मम्मीले अघि के भन्यो तपाईँहरूलाई म सुनाइदिउँ,
सुनेको छैन मैले भनेको, झन्डै लड्यो नि त अनि गोरुले, अन्त दिलमै भएर झर्नु भए त्यत्रो माथिबाट तल पुग्थ्यो अनि गार्लम गुर्लुम।
मलाई भनिदिन्छ है गाइसहरूलाई फेरि। गाइस हो मम्मीले चाहिँ यस्तो भन्ने कि
Don't say anything again.
मम्मीले गर्दैछ हो, मलाई कराउनलाई जस्तै लाग्दै थियो तर म भन्दिनँ। सबैले मलाई स्कुलमा सोध्छ हो, दामी भिडियो बनाउँदो रहेछ त ताङ्सो भन्छ।
के सोध्छ कसले चाहिँ भन्ने तिमीलाई चाहिँ
अब को कोले भन्दै भन्थ्यो नाम थाहा भयो।
हो र? के भन्छ अरे?
अब गाइस तपाईँहरूको म खुट्टा झोकिदिन्छु, के भन्छ त्यो मलाई के भन्छ उयो चाहिँ नभन्नुहोस्, दामी भिडियो चाहिँ नबनाओस् चाहिँ नभन्नुहोस्। गाइस यहाँ हेर्नुहोस् यता।
ओ चप्पल मेरो यता आइज। आयो।
आहा
के भयो?
हेर्नुपर्ने रहेछ चप्पल।
किन?
आहा
खै तिम्रो कानमा उयो हो कि के हो, किर्न हो कि के हो? ए होइन रहेछ,
आहा आँखामा धुलो पस्यो आइया।
ठिक पर्यो। अब मेलो त्यहाँ भइसकेको छ साथीहरू होइन। अब मेलोलाई मकै चाहिँ नि गाइस, मकै चाहिँ नि होइन बेसी ठुलो भएर अनि फेरि त्यो बाख्ला ठुल्ठुलो भएर कि कति छिटो वात्तै गयो कि मकै। अस्ति पानी परेको परेको भयो नि त, अनि त्यसले गर्दाखेरि चाहिँ ठुल्ठुलो भयो। अनि फेरि जोतौँ भनेको फेरि शनिबार आइतबार भन्दै पर्खिँदै बसिरह्यो नि त, अब स्कुल छुट्टी हुनु पऱ्यो होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो के भन्छ मकै चाहिँ बेसी हुर्केछ नि त, अन्त जोतेको ठक ठक भाँच्यो हो। फेरि गोरु त्यही माथि गोरु हिँड्दा अन्त भाँचिहाल्यो। अनि त्यसलाई चाहिँ अब मेलैमा नजोतेर चाहिँ अलिक फरक फरक गरेर होइन, अनि त्यसलाई चाहिँ डाफे भन्छ नि त होइन, डाफे हानिदिने भनेर चाहिँ डाफे हानेको। गोरुले मकै त भाँचेरै झन्डै अब नछाटेकै ठिक भएछ, छाट्नु भए त पातला हुन्थ्यो होइन। अब नछाट्दाखेरि पनि नछाटी थियो, अब त्यत्रो भाँच्दा ओर्दा के गर्दा त अब ठिकै हुन्छ। अब त्यो मेलोले जोत्नु भएदेखि चाहिँ पुरै उठाउनु पर्थ्यो, अनि अहिले चाहिँ अब त्यो उयो गरेर जोत्दाखेरि चाहिँ होइन त्यसलाई चाहिँ अब यस्तो बटारिन्छ, त्यसलाई चाहिँ यस्तो उठाउनु मात्रै हो, त्यति साह्रो चाहिँ पर्दैन रहेछ। अनि गाइस अब म चाहिँ मेलो चाहिँ निकै माथि पुगिसकेको छ होइन, अनि त्यो मेलो उठाउनु पर्ने छ, अनि म मेलो उठाउँछु। अनि यो पुच्छर चाहिँ होइन, यो पुच्छर चाहिँ यहाँ भिडियो हेर्ने अनि बस्ने भिडियो गर्ने मेरो क्यामेराम्यान चाहिँ यो हो, यो ज्याङ्गो दादा पुच्छर।
पुच्छर भन्दा भन्दा यत्रो भइसक्यो। अब कुन समयमा यहाँ दारी जुङ्गा पनि फुल्छ होला होइन। दारी जुङ्गा फुलेर त्यहाँदेखिको कहिले अर्को पालि त गाइस, अर्को पालि त यसले गोरु जोत्छ, सिधै भन्दिर यसलाई गोरु जोताउने हो। किनभने अहिले त अब सानो छ, किन भन्दा चाहिँ छोरा मान्छे किन होइन, छोरा मान्छे भएपछि त गोरु जोत्नु पर्यो, काले गोरु जोत्नु पर्यो। जोत्छ जोत्दैन? हँ जोत्छ।
छ
दारी जुङ्गा पनि फलाइसकिसकेको छ साथी यसको त। यत्रो डल्लामै बुढो हुन्छ कि होचोमै अग्लो हुँदैन होला है। दारी जुङ्गा भइसकेको मान्छे छ है मेरो छोरो चाहिँ। के अरे दारी जुङ्गा भयो अरे?
दारी जुङ्गा भएको मान्छे खै म जेसिबी गरेर भित्र गाडीमा।
हँ कुटाइ पो खान्छ अरे जेसिबीको भिडियो, जेसिबी दिएको छैन। सो अब म चाहिँ मकै उठाउने, अन्त म चाहिँ बाक्लो लुगा लाउँछु। मकै काम घाममा काम गर्दाखेरि चाहिँ साथीहरू होइन मलाई चाहिँ अब त्यस्तो लाग्छ, किनभने म चाहिँ बाक्लो लुगा लगाएर काम गर्ने आदत छ हो।
गाइस हो, म चाहिँ गाडी आउँदाखेरि चप्पल लिनु गएको, आँखामा धुलो पसेर के
ठिक पर्यो। कसको चप्पल लिनु गएको?
मम्मीलाई चप्पल लिनु गएको साह्रै भएको छ तपाईँ दाँती कुन्नी म झारेर चाहिँ
पुग्यो। के गर्ने? पोलेर खाने, पकाएर खाने, झार्दिउँ।
ऊ माथि त्यहाँ माथि खाइदिन्छ हो, त्यहाँबाट मुसाले दाँत दिन्छ हो, त्यहाँबाट तपाईँले चाहिँ सबै छोरी गर्नुहोस् न।
आ थोरै छ नि मेरो दाँत यहाँ छैन नि, देखेन नडलाने यहाँ गरम भएको बेलामा।
यस्तो गर्छ फेरि यस्तो गर्छ
त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। आया मलाई त मेरो छोराले कुट्छ हौ, हेप्छ हौ साह्रो। गाइस भनिदिनु त मम्मीलाई कुट्ने छोरालाई के गर्नुपर्ने हो?
के म त यस्तो गर्छु।
मासु खाइदिनु मासु सासु
अब तपाईँको खान्छु।
है ल ल मासु खाइदिएँ मैले यसको। के भयो?
यसै पछि मुखभित्र
ठिक पऱ्यो, ठिक पऱ्यो।
यहाँनिर।
अहिले मकै चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ आइपुगिसकिसकेको छ यहाँनिर चाहिँ जोतेर होइन, मैले उठाएर त्यहाँ आइपुगिसकेको छ। अनि मेरो चाहिँ पाहुना आयो नि त बहिनीहरू, अन्त उनीहरूलाई चिया खाजा भन्दा ओर्दा के गर्दा मलाई उठाउनु चाहिँ ढिलो भयो होइन। अनि अब के छैन, एकैछिनमा सकिहाल्छ। तर ज्वरो आएको जस्तो भएर चाहिँ म बेला भइरहेको छ नि साथीहरू होइन, टाउको दुखेर कस्तो भएछ घाममा फेरि है, कस्तो टाउको दुखिरहेको छ भने नि। अहिले चाहिँ शीतल पानी पर्ला जस्तो भयो, बहिनीहरूलाई चाहिँ पानी पऱ्यो भने चाहिँ कुर्छ होला पानीले। जसले 70 70 बनायो क्या। मकै बेसी छिप्पेर आँख लाएर ठक्कै ठक्कै। सो गाइस गोरु चाहिँ खोलेर चर्दैछ होइन, घाँस काटेर माथिनिर छ। अनि मैले पनि उठाउने काम चाहिँ सकाएँ हो। अब यो पाटा यति ओह्रालो त सकियो, अब यता अर्को पाटा भोलि अब तलदेखिकै फेरि यहाँ, त्यसपछि गएर फेरि यो कुखुराको खोरदेखिको माथि यो ट्याङ्की भएको मुनि 3-4 गरा छ त्यहाँनिर भोलि चाहिँ सकिन्छ कि भनेको साथीहरू होइन। गरेर हत्तु भयो, अरूभन्दा पनि टाउको दुख्यो होइन, ज्वरो आइरहेछ भनिरहेको थिएँ। अनि हातको हालत पत्लै यस्तो भयो। ओए उँभो झुले उँभो, अब खुट्टा खाइला तैँले, उँभो जा भाइ, उँभो जा, अब खाइ त। उँभो भनेको अरे त्यो त मकैमा दबाई हेर्दैछ क्या। उँभो उँभो जा, उता उँभो जा, अहिले खान्छु तैँले कुटाइ ल। उँभो भनेको अहिले तेरो खालि मकैमा मात्रै हेर ल, मकै नखा अहिले, भयो भोलि अब खानु। ओइलेको छैन नि त, नओइल्याकन दिनु हुँदैन नि त गोरुलाई, फेरि के भन्छ मुर्रिन्छ अनि फेरि के हुन्छ हौ, छ्या किरा न के हुन्छ अरे मकैमा कि, अनि त्यो किरा खायो भने फेरि ढाँटेर मर्छ नि त। अन्त चाहिँ यस्तो टाउको दुखेर ज्वरो आयो कि आज दिनभरि घाममा होइन। अनि फेरि बहिनीहरू आएर बहिनीहरूलाई फेरि चिया खाजा के केहरू गर्दा गर्दा उठाउने मेला पनि सकाएँ, तर सक्नु चाहिँ अब आज यति सक्यो होइन। अब गोरुलाई यो चर्दैछ, अहिले घाँस पनि लिएर जानुपर्छ भरे लाउनुको लागि। अनि गोरु पनि लिएर फेरि घर गएर आउनेवाला आउनुपर्छ। टाउको र ज्वरो, टाउको दुख्यो अनि पुरा ज्वरो आएर यस्तो यो छाती दुख्यो यस्तो भइरहेछ कि। गोरु चाहिँ चढ्दैछु, उठाउने काम पनि सकाइदिएँ परदेखिको यता अनि यता उँधो डल्लै तलदेखिको आए। गाइस, म चाहिँ गोरु पुर्याएर होइन घरतिर जाँदै हो। र आजको भिडियो कस्तो रह्यो कृपया कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला होइन। सो अब चाहिँ म चाहिँ तल जाँदैछु होइन। So bye bye.